तपाईहरूले कहिल्यै सोच्नु भएको छ कि राज्यले वा सरकारले दिएको हरेक आदेश साँच्चै कानून हो त? सुन्दा सामान्य लाग्न सक्छ, तर यो एउटा यस्तो गहिरो दार्शनिक प्रश्न हो नि, जसले हामीले समाजमा नियमहरूलाई हेर्ने नजरमै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ। के कानून भनेको कसैले माथिबाट लादेको आदेश मात्रै हो त, कि यसमा न्याय, नैतिकता र हाम्रो समाजको मूल्य मान्यता पनि जोडिएको हुन्छ?
ल, आजको यस व्याख्यात्मक प्रस्तुतिमा हामी यही कुराको गहिराईमा जाँदैछौँ। यहाँहरूलाई स्वागत छ। आज हामी विधिशास्त्र अर्थात् कानूनको दर्शन र विज्ञानको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, कानूनी प्रणालीको पछाडि लुकेको यो रोचक दर्शनको रहस्यलाई सँगै खोतल्ने प्रयास गरौँ।
अगाडि बढ्नु अघि आज हामी के के कुरामा छलफल गर्दैछौँ, सरसर्ती हेरौँ है त। हामी पाँचवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। पहिलो, कानूनको आँखा भनेको के हो? दोस्रो, पाँच प्रमुख न्यायविदका रोचक दृष्टिकोणहरू। तेस्रो, कानूनी क्षेत्रको नक्साङ्कन। चौथो, आखिर विधिशास्त्र किन यति धेरै महत्त्वपूर्ण छ त? र अन्त्यमा सामान्य र विशिष्ट विधिशास्त्रबीचको फरक।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, कानूनको आँखा अर्थात् मूल सिद्धान्तहरूको खोजी। यहाँ हामी विधिशास्त्रको मुख्य अर्थ र परिभाषा बुझ्नेछौँ।
अंग्रेजी शब्द जुरिस्प्रुडेन्स वा नेपालीमा भन्दा विधिशास्त्रको उत्पत्ति ल्याटिन भाषाबाट भएको हो। यसलाई टुक्र्याएर हेरौँ है त। जुरिसको अर्थ हुन्छ कानून अनि प्रुडेन्सियाको अर्थ ज्ञान, सीप वा बुद्धिमत्ता। भनेपछि यसको शाब्दिक अर्थ नै कानूनको पूर्ण ज्ञान वा विज्ञान हुन आउँछ। यसले के प्रश्न पार्छ भने नि, यो विषय केवल कानूनका दफाहरू घोक्ने कुरामा मात्र सीमित छैन, यो त कानूनको सबैभन्दा गहिरो र आधारभूत ज्ञानसँग जोडिएको छ। सामान्यतया कानूनी किताबहरूले हामीलाई नियमहरू के हुन् र के गर्नु हुँदैन भनेर बताउँछन्, तर विधिशास्त्र अलि फरक छ। यसले निकै आधारभूत र गहिरा प्रश्नहरू सोध्छ, जस्तै आखिर कानूनै के हो, न्याय भनेको के हो, राज्यको सम्प्रभुता र सम्पत्तिको स्वामित्व भनेको के हो, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले कानूनको पालना किन गर्नुपर्छ? अचम्म लाग्दो कुरा के छ भने सामान्य विषयले नियम सिकाउँछ, तर विधिशास्त्रले ती नियमहरू बन्नु पछाडिको कारण खोज्छ।
अब यो भनाइलाई ध्यान दिएर हेरौँ है। मलाई व्यक्तिगत रूपमा पनि यो निकै मनपर्छ। विधिशास्त्रलाई कानूनको आँखा, जरा र दर्शन भनिएको छ। कस्तो शानदार रूपक, होइन त? जसरी आँखाले हामीलाई सही बाटो देखाउँछ र जराले सिङ्गो रुखलाई लड्नबाट जोगाउँछ, ठिक त्यसैगरी विधिशास्त्रले हाम्रो समाजलाई न्याय देख्न मद्दत गर्छ र भविष्यमा बन्ने जति पनि विस्तृत कानूनहरू छन् नि, ती सबैको लागि एउटा बलियो जरा तयार गरिदिन्छ।
यति बुझिसकेपछि अब हाम्रो दोस्रो खण्डमा प्रवेश गरौँ, पाँच प्रमुख न्यायविदका दृष्टिकोणहरू। यसलाई हामी कानूनलाई हेर्ने फरक फरक लेन्सहरू पनि भन्न सक्छौँ।
कानूनलाई हेर्ने दृष्टिकोण सधैँ एउटै थिएन। यो ऐतिहासिक टाइमलाइनले हामीलाई यही कुरा बुझ्न मद्दत गर्छ। प्राचीनकालको नैतिक दृष्टिकोणबाट सुरु भएर 19औं शताब्दीका विभिन्न सिद्धान्तहरू हुँदै आजको आधुनिक युगको समाजशास्त्रीय दृष्टिकोणसम्म आइपुग्दा कानूनलाई कसरी फरक फरक लेन्सबाट हेरियो भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
सबैभन्दा पहिले सुरुवात गरौँ प्राचीन रोमी न्यायविद उल्पियनको यो भनाइबाट। उहाँले भन्नुभएको छ, विधिशास्त्र भनेको दैवी र मानवीय कुराहरूको ज्ञान हो, न्यायपूर्ण र अन्यायपूर्ण कुराहरूको विज्ञान हो। सुन्दै कति गहिरो लाग्छ। यसले के देखाउँछ भने त्यो बेलाको प्रारम्भिक कानूनी दर्शन नैतिकता, न्याय र दैवी सिद्धान्तहरूसँग एकदमै गहिरिएर जोडिएको थियो। कानून भनेकै धर्म र न्याय हो भन्ने मान्यता थियो।
तर समय सधैँ एउटै रहँदैन नि, होइन? विचारहरू फेरिँदै गए। अब जन अस्टिनतर्फ लागौं। उहाँको यो प्रसिद्ध सकारात्मक दृष्टिकोण निकै चर्चित छ। अस्टिनले कानूनबाट नैतिक दर्शनको त्यो अस्पष्टतालाई पुरै हटाइदिनुभयो। उहाँको स्पष्ट विचार के थियो भने विधिशास्त्रले केवल सकारात्मक कानूनको मात्र अध्ययन गर्नुपर्छ, अर्थात् राज्यले बनाएको र साँच्चै लागू गरेको कानून मात्रै कानून हो। नैतिकता वा आदर्शका कुरा यसमा मिसिनु हुँदैन।
अस्टिनको यो सिद्धान्तलाई अझै प्रष्ट पार्न यी चार मुख्य विशेषताहरू हेरौँ। उहाँको कडा सिद्धान्त अनुसार पहिलो, कानून भनेको सम्प्रभुको अर्थात् राज्यको आदेश हो। दोस्रो, त्यसमा दण्ड वा सजायको व्यवस्था अनिवार्य हुनैपर्छ। तेस्रो, कानून र नैतिकता पूर्ण रूपमा अलग कुरा हुन्। र चौथो, यसको वैज्ञानिक अध्ययन हुनुपर्छ। यसको सिधा अर्थ के हो भने एउटा खराब कानून पनि कानून नै हो, बशर्ते त्यो राज्यको आधिकारिक निकायले लागू गरेको होस्।
सुन्दा अलिक कठोर लाग्न सक्छ, तर उहाँको तर्क यही थियो।
त्यसपछि आउनुहुन्छ थोमस एर्स्किन ह्यालेन्ड। उहाँले अस्टिनकै सकारात्मक कानूनको आधारलाई त मान्नुभयो, तर त्यसमा एउटा नयाँ कुरा थप्नुभयो, औपचारिक विज्ञान भन्ने अवधारणा। विधिशास्त्र सकारात्मक कानूनको औपचारिक विज्ञान हो। यो भनाइले विधिशास्त्रको दायरालाई अझै बढी विश्लेषणात्मक र व्यवस्थित बनाउने काम गर्यो।
हल्यान्डको केन्द्रबिन्दु अलि फरक थियो। उहाँले कानूनको प्रत्येक दफा वा मुद्दाको छुट्टा छुट्टै अध्ययन गर्नुभन्दा पनि कानूनको कंकाल वा संरचनाको अध्ययनमा जोड दिनुभयो। जसरी डाक्टरले मानव शरीरको बनोट पढ्छन् नि, त्यसरी नै। यसभित्र अधिकार, कर्तव्य र दायित्व जस्ता अवधारणाहरू पर्छन्। उहाँको विचारमा यो एउटा यस्तो अमूर्त र विश्लेषणात्मक विज्ञान हो जुन विश्वका जुनसुकै कानूनी प्रणालीमा पनि लागू हुन सक्छ।
अब पालो जोन सामन्डको। उहाँको परिभाषा अलि बढी अदालत र न्याय प्रशासनसँग नजिक छ। स्यामन्डका अनुसार विधिशास्त्र देवानी कानूनका प्रथम सिद्धान्तहरूको विज्ञान हो। यसको मतलब उहाँले विधिशास्त्रलाई केवल किताबका पानामा मात्र सीमित नराखी न्याय प्रशासनलाई साँच्चीकै व्यावहारिक बनाउने ती प्रथम वा आधारभूत सिद्धान्तहरूको विज्ञान मान्नुभएको छ।
अनि आउँछ आधुनिक युग, जहाँ जुलियस स्टोनले एउटा अत्यन्तै रोचक समाजशास्त्रीय दृष्टिकोण अगाडि सार्नुभयो। उहाँले भन्नुभएको छ, विधिशास्त्र वकिलको बहिर्मुखीपन हो। यो बहिर्मुखीपन वा बाहिर हेर्ने अवधारणा एकदमै शक्तिशाली छ। स्टोनले के भन्न खोज्नुभएको हो भने एउटा कानुनी पेशेवरले केवल किताबका दफाहरू र पुराना नजिरहरूमा मात्रै खुम्चिएर बस्नु हुँदैन। उसले टाउको उठाएर बाहिरी समाज, अर्थतन्त्र र सार्वजनिक नीतितिर पनि नजर लगाउनुपर्छ।
र यो तुलनाले आज हामीले सिकेको कुरालाई गजबले सारांशित गर्छ। हेर्नुहोस् त, एकातिर अस्टिनको दृष्टिकोण छ, कडा, नैतिकता रहित र पूर्ण रूपमा राज्य केन्द्रित सकारात्मक कानून, जहाँ कानून भनेको केवल आदेश हो। अनि ठिक विपरीत अर्कोतिर स्टोनको दृष्टिकोण छ, जसले कानूनलाई समाज, अर्थशास्त्र र न्यायसँग प्रत्यक्ष जोडिएको एउटा जीवित सामाजिक यथार्थ मान्छ। दुईवटा एकदमै फरक तर उत्तिकै प्रभावकारी विचारहरू।
यी विचारहरू मन्थन गरिसकेपछि अब लागौं हाम्रो तेस्रो खण्डतिर, कानूनी क्षेत्रको नक्साङ्कन। यसमा हामी विधिशास्त्रको दायराले कुन कुन विषयहरूलाई समेट्छ भनेर हेर्नेछौँ।
यो तालिका हेर्नुभयो भने विधिशास्त्रको दायरा कति फराकिलो छ भन्ने कुरा छर्लङ्ग हुन्छ। यसले केवल कानूनको प्रकृति कस्तो छ वा यो आदेश हो कि नैतिकता हो भनेर मात्र हेर्दैन। यसले कानूनका स्रोतहरू जस्तै विधान वा पुराना प्रथाहरूको पनि खोजी गर्छ। त्यस्तै अधिकार र स्वामित्व जस्ता जटिल कानूनी अवधारणाहरूको चिरफार गर्छ र सँगसँगै देवानी र फौजदारी न्याय प्रशासन कसरी चल्छ भन्ने कुराको तार्किक विश्लेषण पनि गर्छ। समग्रमा भन्नुपर्दा यो क्षेत्र विश्लेषणात्मक, समाजशास्त्रीय र सैद्धान्तिक अनुसन्धानको एउटा विशाल सङ्गम हो।
अब लागौं चौथो खण्डमा, जुन सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। आखिर विधिशास्त्र किन यति धेरै महत्त्वपूर्ण छ? यसको व्यावहारिक उपयोगिता के छ त? धेरैलाई लाग्न सक्छ, विधिशास्त्र भनेको केवल किताबमा सीमित ठूला ठूला दार्शनिक गफ मात्र हुन्। तर त्यसो पटक्कै होइन है। यसको व्यावहारिक उपयोगिता निकै ठूलो छ। सोची हेर्नुहोस् त, जब कानूनका दफाहरू अस्पष्ट हुन्छन् वा समाजमा कुनै एकदमै नयाँ परिस्थिति आइपर्छ, तब के गर्ने? त्यति बेला न्यायाधीश र वकिलहरूले यिनै दार्शनिक सिद्धान्तहरूको सहारा लिन्छन्। यसले जटिल अवधारणाहरूलाई प्रष्ट पार्छ, वकिलहरूको विश्लेषणात्मक क्षमतालाई तिखार्छ र सबैभन्दा ठूलो कुरा, समाजको बदलिँदो आवश्यकता अनुसार कानूनमा प्रगतिशील सुधार गर्न एउटा बलियो दिशा निर्देश गर्छ।
त्यसैले यो सबै कुराको चुरोकुरो के हो भने यो एक लाइनको निष्कर्षले समग्र विषयको सार बोल्छ। विधिशास्त्र कानूनी प्रणालीको बौद्धिक मेरुदण्ड हो। जसरी मेरुदण्ड बिना हाम्रो शरीर उभिन सक्दैन, त्यसैगरी विधिशास्त्र बिना कानून केवल प्राविधिक नियमहरूको नीरस सँगालो मात्र बन्न पुग्छ। यसले नै कानूनलाई एउटा अर्थपूर्ण, जीवन्त र न्यायपूर्ण व्यवस्था बनाएर राखेको छ।
र अब हामी हाम्रो अन्तिम अर्थात् पाँचौं खण्डमा आइपुगेका छौं, सामान्य र विशिष्ट विधिशास्त्र। यो अध्ययनलाई कसरी वर्गीकरण गरिएको छ, छोटोमा हेरौं।
यहाँ सामान्य र विशिष्ट विधिशास्त्र बीचको मुख्य फरक देखाइएको छ। सामान्य विधिशास्त्रले ती विश्वव्यापी सिद्धान्तहरूको कुरा गर्छ जुन संसारका सबैजसो कानुनी प्रणालीमा लागू हुन्छन्, जस्तै न्याय भनेको के हो वा मानवाधिकार भनेको के हो। यो कुराहरू सबैतिर उस्तै हुन्छन्। तर अर्कोतर्फ विशिष्ट विधिशास्त्रले चाहिँ कुनै एउटा निश्चित देशको आफ्नै अद्वितीय कानुनी ढाँचाको मात्र अध्ययन गर्छ। उदाहरणका लागि नेपालको फौजदारी विधिशास्त्र वा भारतको देवानी विधिशास्त्र। यो वर्गीकरणले हामीलाई कानुनको अध्ययनलाई अझ व्यवस्थित गर्न मद्दत गर्छ।
ल, अब आजको यस प्रस्तुतिको अन्त्यमा म यहाँहरूलाई एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। सुरुमै हामीले कुरा गरेका थियौँ नि, यदि कानुन साँच्चै राज्यको एउटा कठोर आदेश मात्र हो भने समाजलाई सही बाटो देखाउने त्यो नैतिक दिशानिर्देश आखिर कसको हातमा हुन्छ त? न्यायविदहरूका यी फरक फरक सिद्धान्तहरूले हामीलाई कानुन र न्यायको गहिराईमा पुग्न सधैँ घचघच्याइरहनेछन्। मलाई आशा छ, आजको यस छलफलले यहाँहरूलाई कानुनको यो विशाल दर्शनलाई अझै गहिराईमा गएर बुझ्न पक्कै पनि नयाँ जिज्ञासा जगाएको छ।